हाम्रो धरानलाई छुट्टै देश दियोस्, हामी राज्य गर्छौँ। राज्य गर्ने क्षमता पनि छ होला हामीसँग, चलाउन सक्छौँ होला।
तपाईँले मेयर नै त्यस्तै छान्नुभएको छ त कसरी पैसा आउँछ? यहाँ त राष्ट्रिय योजना हुनुपर्छ।
बिमा गरियो भने चाहिँ भोलि गएर हाम्रो समस्याहरू आउँदाखेरि केही हामीलाई सहयोग हुन्छ भनेर त्यो बिमा गरेको होइन र आज भोग्नु पर्ला। त्यसो हुनाले हामीले आजदेखि नै यस्तो कुराहरूलाई चाहिँ खबरदारी गरियो भनेदेखि कमसेकम हामी जनता सचेत भएर बोलियो भनेदेखि
जारी गर्न चाहन्छौँ र तुरन्तको त्योमा भोलिदेखि हुने। तपाईँले मेयर नै त्यस्तै छान्नुभएको छ त कसरी पैसा आउँछ? यहाँ त राष्ट्रिय योजना हुनुपर्छ। सताइरहन्छ जबसम्म यो पुरा हुँदैन भनेर मैले भनेको थिएँ। त्यो थोत्रे गाग्रे हाम्रो धरानको एउटा निशानी हो, चिनारी हो। सङ्ग्रहालयमा अहिले सजिएर बसेको छ। कत्रो ठुलो सौभाग्य पाएको छ। यो हाम्रो एउटा श्वेत क्रान्ति हो, श्वेत क्रान्ति। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। स्वतन्त्र मेयर भनेर हेप्न पाइँदैन
धरानेलाई हेप्ने।
भनेर हामीले बोलेका कुराहरू सुनेका थियौँ पहिला नै। अनि त्यही कुरा अहिलेसम्म पनि लागू गरिरहने नीति हामीले देखिरहेका छौँ। यो नहोस् भन्ने कुराको लागि पनि हामी खबरदारी गर्न चाहन्छौँ। धरानको विकासमा अहिले 3 वर्ष लगभग करिब 3 वर्ष पुरा भयो। 3 वर्षमा धरान चाहिँ 20 वर्ष अगाडि आएको छ। हामी यो महसुस गरिरहेका छौँ। श्रमदाताहरूको रगत पसिनाले सृजिएको धरान यदि अरू कुनै पार्टीको मेयरले जितेको थियो भनेदेखि 40 वर्ष पछाडि पनि जान्थ्यो कि जस्तो लाग्छ मलाई कहिले कहिले। तर पनि हामी हार खाएका छैनौँ। हामी हाम्रो धरान सभ्य धरान, स्वच्छ धरान, निष्पक्ष धरान, भ्रष्टाचार रहितको धरान हामी बनाउन चाहन्छौँ, बनाइरहेको छौँ, बनिरहनेछ। यो कुराको लागि पनि हामी हेक्का रहोस् भनेर सम्बन्धित निकाय सरकारलाई हामी यो खबरदारी गर्न चाहन्छौँ र तुरन्तको त्योमा भोलिदेखि हुने भनिएको लागू हुने भनिएको स्वास्थ्य बिमा कार्डलाई रिफरल सेन्टरको रूपबाट तुरन्त हटाएर अविलम्ब धरानवासीलाई सुस्वास्थ्यको प्रत्यायोजन प्रतिभूत गरोस् भनेर हामी कामना गर्दै मेरो दुई शब्द भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
चालक हाम्रो इनर्जेटिक युवा अरविन्द भाइलाई, उपस्थित सम्पूर्ण आमाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा पत्रकार साथीहरूलाई म प्रसाद राईको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु। र म जहिले पनि भाषण चाहिँ ज्यादा गर्दिनँ। भाषण गरेँ भने तपाईँ सबै नै यहाँबाट गइसक्छ। म भानुभक्तलाई मात्रै भाषण दिन पनि सक्छु होइन, घन्टौँ 2 घन्टा नै हामी भाषण गर्न सक्छौँ, तर हामी काम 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 मात्रै गर्छौँ। त्यो भएर म दुई तिनवटा पोइन्ट, इफेक्टिभ पोइन्ट र मेन पोइन्ट मात्रै जोडेर म जान चाहन्छु। र आज हामीले यो शान्तिपूर्ण विरोध कार्यक्रम चलाएको आज 3 डेज भइसक्यो। डे वानमा हामीले ज्ञापन पत्र बुझाएका छौँ, खबरदारी पत्र भनौँ, र हिजो हामीले हस्ताक्षर सङ्कलन प्लस यो हाम्रो र्याली भन्दा पनि यहाँनिर कोर सभाबाट ए भानुचोकबाट हामीले खबरदारीको कार्यक्रम राखेका थियौँ। र अब आजको अन्तिम डे, लास्ट डे छ यो। अब केही घन्टा रह्यो होला सायद तपाईँहरूको निर्णय, सरकार, बीपी कोइराला प्रतिष्ठान र हाम्रो स्वास्थ्य बिमा कार्यालय चाहिँ हाम्रो यो इनहरामा अवस्थित छ। तपाईँहरू अहिले सायद मिटिङ गरिराख्नु भएको होला होइन। हाम्रो 3 दिन भयो हाम्रो र्याली विरोधलाई तपाईँले निहालिराख्नु भयो होला, भइरहेको होला मिडिया मार्फत, र तपाईँलाई ज्यादा टाइम पनि छैन। र यो भन्न चाहन्छु कि बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हामीले ज्ञापन पत्र लिएर आएका थियौँ 3 दिन पहिला। यदि भोलिको दिन तपाईँको निर्णय सही रह्यो, हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने पक्कै पनि हामी स्वतन्त्र नागरिक समाज लगायत धरानवासी तपाईँहरूलाई धन्यवाद पत्र र यो ब्यानर चेन्ज भएर सेतो ब्यानरमा तपाईँहरूलाई हार्दिक बधाई दिन पक्कै पनि तपाईँको हाम्रो विज्ञान धरान बीपी कोइरालामा आउनेछु भन्न पनि चाहन्छु। र फ्याक्ट कुरा अब हाम्रो बीपी कोइराला विज्ञान प्रतिष्ठानले चाहिँ 5-5 वर्षको लागि चाहिँ एग्रिमेन्ट हुँदो रहेछ स्वास्थ्य बिमासँग।
र अब भोलि सकिन्छ। तपाईँहरूले स्वास्थ्य बिमा कार्यालयले पनि हेरिराख्नु भएको होला, त्यो बीपी कोइरालाको समस्या, धरानको समस्या तपाईँले हेरिराख्नु भयो होला। पक्कै पनि तपाईँले पनि सही निर्णय गर्नु भएन भने हामी यो धराने जनता लगायत हामी तमाम नेपाली फेरि तपाईँको कार्यालयमा पनि आउनेछौँ। यो तपाईँलाई म यो धरानको मुटु भानुचोकबाट यो तपाईँलाई म चेतावनी दिन चाहन्छु। र म ज्यादा बोल्न चाहन्न, फेरि पनि भने यो हाम्रो शान्तिपूर्ण र्याली हो। यो र्यालीले केही रूप लिँदै जान्छ र तपाईँ डिपेन्ड अन you, BP Koirala प्रतिष्ठान, नेपाल सरकार र स्वास्थ्य बिमा नै तपाईँहरू यसको जिम्मेवारी हुनुहुन्छ। तसर्थ तपाईँले यसलाई चाहिँ अन्यथा नलिई, खेलाकाजा नलिई तपाईँले पक्कै पनि जनताको निर्णयलाई तपाईँले सम्बोधन गर्नुहुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान पनि।
बीपी कोइराला अस्पतालमा तपाईँको चाहिँ बिमा गर्ने यति मात्रै हामी छैनौँ होला। सबैले ध्यान आकर्षण गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो जुन बिमा कटौती छ त्यो कटौतीलाई हामीले ध्यान दिएर चाहिँ हामी यो ठाउँमा आउनुपर्ने हुन्छ। सबैलाई नै मैले जानकारी योभन्दा अगाडि पनि गरेको थिएँ, हिजो त्यही माइकिङ पनि गरिएको थियो, कसैले सुन्नु पनि भयो होला, तर पानीले गर्दा आउनु पनि भ्याउनु पनि भएन होला। तर तपाईँहरूको आवश्यक यहाँ बिल्कुल छ, हाम्रो आवश्यक बिल्कुल छ। किनकि हाम्रो राज्य सत्ताले चाहिँ तपाईँको चाहिँ हाम्रो धरानलाई र हाम्रो प्रदेशले हाम्रो धरानलाई कान्छी आमा अथवा सौतेनीको व्यवहार गरिरहेको छ। किनभनेदेखि तपाईँ चाहिँ हामीलाई पानीको लागि पनि तपाईँको चाहिँ हामीलाई बजेट नछुटाउने र आज जुन बिमाको लागि पनि तपाईँ चाहिँ हाम्रो धरानवासीको जनताको लागि चाहिँ तपाईँको चाहिँ हामी इटरी जानुपर्ने अथवा इनोरा जानुपर्ने अथवा चतरा जानुपर्ने, त्यहाँदेखि रेफर गरेपछि मात्रै हामी धरान बीपी कोइराला हस्पिटलमा चाहिँ आउनुपर्ने। त्यो हामी गर्न सकिन्छ त? सकिँदैन नि त। त्यो भएकोले गर्दा के हामी धरानको जनता चाहिँ तपाईँ चाहिँ एउटा छुट्टै खालको नेपालको हामी अर्कै देशको त होइन होला कि चाहिँ हाम्रो धरानलाई छुट्टै देश दियोस्, हामी राज्य गर्छौँ। राज्य गर्ने क्षमता पनि छ होला हामीसँग, चलाउन सक्छौँ होला, बिना भ्रष्टाचार हामी चलाउन पनि सक्छौँ। दिनुहुन्छ भनेदेखि होइन भनेदेखि तपाईँको चाहिँ हामी धराने जनतालाई पनि तपाईँको चाहिँ नेपाली जनता नेपाली नागरिक हो भन्ने तपाईँहरूले बनाउनु पर्यो। जस्तो कि आज हाम्रो धरानमा जुन बिमा कटौती गर्नुहुँदैछ, आज बिमा कटौती गर्नुहुँदैछ, भोलि तपाईँहरूले 15 अर्ब अथवा 15 खर्ब चाहिँ तपाईँहरूले तपाईँको चाहिँ भ्रष्टाचार गर्नुको लागि तपाईँ चाहिँ कमिसन पाउनु भनेदेखि यो हस्पिटल पनि सार्नुहुन्छ। तपाईँहरूको नियत त्यो भनेदेखि हामी सबै जनता चाहिँ चेतनामा आउनुपर्ने हुन्छ। हामी सचेत जनताहरू चाहिँ सचेत जनता हामी किन भएको छैनौँ आज? किन चाहिँ हामी जहिले पनि हामी त्यो भ्रष्टाचार दलाल नेताहरूको पछाडि मात्रै परिरहेको छौँ? किनकि म प्रदेश सरकार केन्द्र सरकारलाई भन्न चाहन्छु, हामी स्थानीय सरकारलाई म भन्न चाहन्न, स्थानीय सरकारको मातहतमा छैन बीपी कोइराला हस्पिटल। त्यसो हुनाले राज्यले तपाईँ चाहिँ यो बीपी कोइराला हस्पिटललाई तपाईँ चाहिँ न त तपाईँ चाहिँ मेन्टेनेन्स गरेको छ, न त तपाईँ चाहिँ कुनै एउटा बिरामीलाई कुदाउने व्हिल चेयरभरि तपाईँ चाहिँ तिनवटा व्हिलले कुदाउनुपर्छ। हामीले त्यो जुन व्हिल चेयर छ त्यसमा चाहिँ तपाईँ चाहिँ जो बिरामीलाई चाहिँ इमर्जेन्सीमा कुदाउनु पर्ने, एकपट्टिबाट उठाएर तपाईँ चाहिँ एउटा टायर छैन, तिनवटा मात्रै छ भनेदेखि तपाईँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हामीले देखेको तपाईँ चाहिँ इमर्जेन्सीको टोइलेट देखिराख्नु भएको होला। त्यो बाथरुममा तपाईँ चाहिँ न त चुगुल्दैछ भित्रबाट, न त तपाईँको चाहिँ त्यो व्यवस्थित छ। एउटा हस्पिटल जस्तो संवेदनशील स्थानमा तपाईँ चाहिँ त्यो खालको हाम्रो सरकारले चाहिँ तपाईँ चाहिँ हेरफेर गर्छ भनेदेखि तपाईँ चाहिँ हामी जनतालाई चाहिँ के हेरेको छ होला त? हिजोको दिनमा तपाईँको चाहिँ केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारले भोट माग्ने बेला चाहिँ तपाईँहरूको सेवा सुविधा तपाईँहरूलाई हामी विकास गर्दैछौँ भन्ने, तर आज तपाईँ चाहिँ परेको बेला एक शब्द नबोल्ने, भोलि तपाईँहरूले चाहिँ तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा भोट माग्न आउनुहुन्छ? केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा तपाईँहरूलाई हामीले जिताएर त्यो ठाउँमा पुग्नुभएको, त्यो त्यस्तो चेयरमा त तपाईँको चाहिँ हामी पनि बस्न सकिन्छ नि त। निस्वार्थ भावनाको मान्छे त्यो चेयरमा पुर्याउनलाई तपाईँहरूको एकदमै चलखेल हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज बीपी कोइरालामा तपाईँ चाहिँ जुन स्थिति भइरहेछ यतिखेर पढ्ने मान्छेलाई थाहा छ। आज तपाईँ चाहिँ इमर्जेन्सीमा लगेर जाँदै गर्दा बिमारले केही सहयोग हुन्छ भनेर चाहिँ हामीलाई गरिब बनाउनु भएको छ तपाईँहरूले। त्यसो हुनाले तपाईँ चाहिँ आज इमर्जेन्सीमा पुग्नेहरूले पर्सिदेखि तपाईँहरूको बिमा कटिन्छ, तपाईँहरूले चाहिँ फुल पेमेन्ट गर्नुपर्छ भन्दा त्यो बिरामीहरूको र त त्यो गार्जेनको मनमा के बितिरहेको होला? तपाईँहरूले पो भ्रष्टाचार गरेर तपाईँ चाहिँ सम्पन्न भएर चाहिँ तपाईँ चाहिँ आफ्नो नाति पनातिलाई सबैलाई पुर्याउनु भएको छ, तर हामी जनतालाई त गरिब बनाउनु भएको छ नि त। त्यो बिमा के को लागि गरेको हामीले? कमसेकम हामी एउटा गरिब भएको कारणले चाहिँ तपाईँ चाहिँ बिमा गरियो भने चाहिँ भोलि गएर हाम्रो समस्याहरू आउँदाखेरि केही हामीलाई सहयोग हुन्छ भनेर त्यो बिमा गरेको होइन र? आज तपाईँले त्यो बिमालाई पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ एउटा एउटा राजनीतिमा तपाईँले सम्मिलित गरिराख्नु भएको छ। त्यसो हुनाले आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिको तपाईँ जनताहरू, यस्तो कुरोमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन। जनताभन्दा माथि कोही नभएको कारणले गर्दाखेरि हामी जनताले बुझ्नु पर्यो। हामी जनताले बुझेन भनेदेखि भोलि पनि तपाईँ चाहिँ यस्तै हुन्छ, पर्सि पनि यस्तै हुन्छ, आउने पुस्ताले झन् के भोग्नु पर्ला। त्यसो हुनाले हामीले आजदेखि नै यस्तो कुराहरूलाई चाहिँ खबरदारी गर्यो भनेदेखि कमसेकम हामी जनता सचेत भएर बोल्यो भनेदेखि भोलि आउने पिँढीहरूलाई त कमसेकम केही राहत त हुन्छ नि त। त्यसो हुनाले तपाईँ चाहिँ हामी एकदमै घरभित्र बसेर मात्रै हामीले भिडियो मात्रै हेरेर हामीले साथ नदिउँ। नैतिक सपोर्टले मात्रै हुनेवाला होइन यो बिपी कोइरालाको जुन बिमा कटौतीको। सबैजना तपाईँ चाहिँ आन्दोलनमा उत्रिनुपर्छ। भोलि गएर तपाईँ चाहिँ सबै डाक्टरहरूलाई हामीले किनभने चेतावनी दिनुपर्छ कि हाम्रो बिमारी आएकोलाई चाहिँ तपाईँले इलाज गर्दै गर्ने हो, हामी सरकार र तपाईँ चाहिँ जसले तपाईँ चाहिँ बिमा कटौती गर्छ त्योसँग हामी लड्दै गर्छौँ भनेर हामीले भर्सक आफ्नो ज्यानलाई नै दिने खालको हामीले चाहिँ यो लडाइँ गर्नुपर्छ। आज हामीले छोडिदियो भनेदेखि भोलि गएर तपाईँ चाहिँ यो बिमा कटौती कटिसकेपछि केही गर्नु सकिँदैन, राज्य सत्ताले तपाईँ चाहिँ केही गर्नु सक्दैन। त्यो भएको जनताको एकदमै मेजोरिटी एकता चाहिन्छ। त्यसो हुनाले तपाईँको चाहिँ यो जबसम्म तपाईँ चाहिँ आफ्नो निर्णयलाई फिर्ता लिँदैन तबसम्म तपाईँ चाहिँ हाम्रो आन्दोलन जारी नै हुनेछ। तबसम्म हामी यसरी नै हाम्रो स्वतन्त्र नागरिक लगायत तपाईँ चाहिँ सचेत नागरिकहरू जति पनि हामी छौँ नेपाली जनताहरू सधैँ हाम्रो आवाज यसरी बुलन्द हुने नै छ। र यसरी नै हामी जबसम्म तपाईँहरूको आफ्नो निर्णयलाई फिर्ता लिनुहुन्न तबसम्म हाम्रो यसरी नै भानु चौकदेखि मात्रै नभएर तपाईँ चाहिँ अल धराने जनताहरूको हाम्रो विरोध हुने नै छ, हाम्रो आन्दोलन जारी नै हुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।